दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। यति बेला हामी टिचिङ अस्पतालमा छौँ। साैर्य एयर दुर्घटनामा परी मृत हुनुहुने सम्पूर्णको पोस्टमार्टमको लागि यहाँ ल्याइएको छ। नेपाल सरकारका माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदिप पाैडेलज्यू यहाँको अवस्थाबारेमा जानकारी लिनको लागि स्वयं अस्पताल उपस्थित हुनुभएको छ। यहाँको भित्रको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ र कहिलेसम्म मृत डेथ बडी परिवारजनलाई हस्तान्तरण गर्नेछन्, के छ यहाँको अवस्था, सम्पूर्ण जानकारी हामी दिने नै छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
एउटा फिङ्गरप्रिन्ट भयो, अर्को दाँतको बनावट र अर्को डिएनए। हाम्रो सक्दो प्रयास के भन्दाखेरि दाँतको बनावट र फिङ्गरप्रिन्टले र बडीमा भएको प्रोपर्टिजहरूले आइडेन्टिफाई भयो भने चाहिँ डिएनएमा जानु परेन। यदि डिएनएमा जानु परेको खण्डमा चाहिँ 2 हप्ता पनि लाग्न सक्छ, किनभने हामीले योबाट जुन तन्तु निकाल्छौँ टिस्यु, त्यो टिस्यु प्रोसेसिङ गर्नको लागि त्यति टाइम चाहिन्छ। त्यो एक्चुअल निडेड टाइमै त्यति हो। त्यो डिएनए निकाल्नको लागि चाहिँ 2 हप्ता टाइम चाहिन्छ। तर हामी के आशावादी छौँ भन्दाखेरि चाहिँ डिएनए दाँतको एक्जामिनेसन र फिङ्गरप्रिन्ट र प्रोपर्टीले चिनेको खण्डमा चाहिँ यदि डिएनएमा जानु परेन भने चाहिँ भोलि बेलुका या त बिहान चाहिँ हामी चाहिँ रिलिज गर्ने चाहिँ एकदम
त्यस्तो डिएनएमा जानुपर्ने अवस्थाको सब छ त्यस्तो।
छ। कुनै चाहिँ एकदम पुरै कालै भएर आएको पनि छन् होइन, तथापि त्यो कालो भएर आएको चाहिँ यो 18वटा बडीमा चाहिँ सपोज 17वटा आइडेन्टिफाइड भयो भने चाहिँ 18 बडी कसको भन्ने थाहा हुन्छ, किनकि त्यो पूर्व डिजास्टर नयाँ व्यक्ति त्यहाँ आएको छैन। त्यो भएर चाहिँ यदि त्यो
रिलिज गर्न सक्ने कुरा उहाँहरूले गर्नुभएको छ। हामीले चाहिँ शिक्षण अस्पताल सँग आग्रह गरेर उहाँहरूले त्यो व्यवस्थापन पनि यहाँ गर्नुभएको छ। छिटोभन्दा छिटो सब आइडेन्टिफाई गर्ने गरी यहाँ तयारी भइरहेको छ। हिजो 4वटा आइडेन्टिफाई भएको छ, तर त्यसलाई म्याचिङ गर्न बाँकी छ। आज चाहिँ अहिले 3टाको काम भइरहेको छ। उहाँहरूको भनाइअनुसार चाहिँ बेलुकासम्म त्यो सब चाहिँ आइडेन्टिफाई हुन्छ र चाहिँ त्यसलाई थप चाहिँ पुष्टि गर्ने काम चाहिँ भोलि मध्याह्नसम्म बेलुकासम्म हुन्छ भन्ने उहाँहरूको भनाइ छ।
अलिकति तपाईँलाई सोध्ने भने तपाईँ